प्रस्तुत छ 2076 साल माघ महिनाको 27 गते सोमबारको राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ एक सेयर गरिदिनु होला। लाइक र सेयर गरेर हामीलाई थप हजुरहरूले अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनुहुनेछ, मैले यो आशा लिएको छु। हाम्रा प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हजुरहरू हेर्दै हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। अब हामी राशिफलतर्फ अगाडि बढ्नु अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल माघ महिनाको 27 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 फेब्रुअरी महिनाको 10 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष परेवा तिथि बिहानको 11:30 मिनटसम्म, त्यस पछाडि द्वितीया। मघा नक्षत्र रातिको 7:15 मिनटसम्म, त्यस पछाडि पूर्व फाल्गुनी। शोभन योग दिउँसोको 1:39 मिनटसम्म, त्यस पछाडि अतिगण्ड योग रहनेछ। कौलवकरण बिहानको 11:30 मिनटसम्म, त्यस पछाडि तैतिलकरण रातिको 10:26 मिनटसम्म, अन्तिममा गरकरण। सिंह राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बच्चाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:48 मिनटमा, सूर्यास्त बेलुकाको 5:50 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 8:12 मिनटदेखि बिहानको 9:34 मिनटसम्म, काल वायव्य दिशामा रोग उद्वेग बेला बिहानको 10:56 मिनटदेखि दिउँसोको 1:40 मिनटसम्म रहनेछ। यो समयमा नयाँ कामको थालनी, नयाँ ठाउँको यात्रा राम्रो मानिँदैन। यदि यही समयमा नयाँ ठाउँको यात्रा गर्नु छ, नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिको लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:58 मिनटदेखि बिहानको 8:12 मिनटसम्म, शुभ बेला बिहानको 9:34 मिनटदेखि बिहानको 10:56 मिनटसम्म, चरलाभ अमृत बेला दिउँसोको 3:03 मिनटदेखि बेलुकाको 5:47 मिनटसम्म रहनेछ। यो समयमा नयाँ कामको थालनी, शुभ कामको थालनी, नयाँ ठाउँको यात्रा राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, यो अनुरोध म गर्न चाहन्छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला राशिफल तयार बनाइएको आजको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। लग्नमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा धनु राशिमा बृहस्पति, शनि र केतु, चन्द्रमादेखि षष्ठम भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि सप्तम भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि अष्टम भावमा मीन राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन्, आजको दिन राम्रो हुन्छ या नराम्रो हुन्छ, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो। यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मेष राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। आज कृष्ण पक्षको चन्द्रमा हो, अलिकति मेहनत गर्नुपर्ने दिन रहेको छ। आजको प्रयास र काम धन्दाबाट सामान्य मात्र लाभ मिल्नेछ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गरेको चाहिँ राम्रो हुन्छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउनका लागि चालिएका कुनै पनि कदमहरू पूर्ण सक्सेस चाहिँ नहुन सक्छ। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्तिका लागि धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। आफ्नो बोलीले गर्दा आफू अलिकति कार्यक्षेत्रबाट थोरै च्युत बनिन्छ कि भन्ने खालको दिन पनि हो। थोरै धैर्य धारण गरेर काममा अगाडि बढे, सजग भएर अगाडि बढे तपाईलाई पूर्ण घाटा पनि हुँदैन। सहयोगीहरूको साथ र समर्थनमा अलिकति कमी हुन सक्छ। धेरै बिन्ती भाव बिसाउनु पर्ने हुन सक्छ। रोकिएका कामहरू सम्पादन गर्नका लागि सकिन्छ, तर नयाँ काममा हात लाउने भन्ने समय पूर्ण लाभदायी छैन। आफ्ना कुनै पनि महत्त्वपूर्ण घरायसी कामहरूमा आफू खटिराख्नुपर्ने दिन रहेको छ। कार्यमा व्यस्त बन्नुपर्ने दिन हो, जसबाट भविष्यका लागि भने केही राम्रो गर्न सक्नुहुन्छ। दिउँसोबाट अलिकति ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित हुन सकिन्छ।
भावुकता र कल्पना आदिलाई व्यवहारमा उतार्न आजको लागि दिन पूर्ण अनुकूल चाहिँ छैन। आत्मबल अलिकति वृद्धि गरेर काममा अगाडि बढ्नुपर्ने दिन रहेको छ। असन्तुष्टि प्राप्त हुन सक्छ। आफूले गरेका कामहरूमा आफै अल्मली राख्ने हुन सक्छ। आत्मबलमा चाहिँ तपाईले कमी पटक्कै गर्नु हुँदैन। विद्यार्थीले आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो, तर स्याबासी कमै मात्र पाइन्छ र पूर्ण लाभ लिनका लागि धेरै मेहनतको जरुरी देखिन्छ। कुनै पनि ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्छ। आध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउन सक्ने दिन चाहिँ रहेको छ। कुनै दीर्घकालिक योजनालाई मूर्त रूप बनाउनका लागि आजको उपाय, आजको चिन्तन कमै मात्र फलीभूत हुन सक्ने दिन रहेको छ। थोरै मेहनत ज्यादा गर्नुपर्छ त्यो क्षेत्रमा पनि। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट भने सामान्य आफूलाई सन्तुष्टि मिल्न सक्छ। वैदेशिक क्षेत्रमा सामान्य लाभ तपाईलाई मिल्छ। पूर्ण आजको दिन तपाईको मध्यम मान्न सकिन्छ। प्रेममा पनि केही खटपटका स्थितिहरू आफ्नै बोलीका कारणले चाहिँ आउन सक्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। आजका लागि सहयोगी राशि मिथुन राशि। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 21 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। घर परिवार वा छिमेकीका सानातिना जिम्मेवारी आदि आइलागिराख्न सक्छ अथवा अरूको काममा आफू ज्यादा खट्नुपर्ने हुन सक्छ। आफ्ना कामहरू थोरै थाँती रहन सक्ने दिन पनि रहेको छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी देखा पर्न सक्छ। घरमा परपाहुना आदिको चाप बढ्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने थोरै मानसिक बेचैनी र थोरै चिन्ता चाहिँ आफूले झेल्नुपर्ने हुन सक्छ। घर परिवारको धेरै चिन्ता बढ्न सक्छ। खर्चमा नियन्त्रण गर्नुपर्ने दिन हो। अप्रत्याशित ढङ्गले खराब ठाउँमा खर्च गर्न मन लाग्ने हुन सक्छ भने माता सरहका व्यक्तिहरूसँग कुनै पनि सल्लाह लिँदै हुनुहुन्छ भने त्यहाँ पनि मनमुटावका स्थितिहरू आउन सक्छ। कल्पना र भावनामा केन्द्रित हुन सक्ने दिन रहेको छ। आफूले राम्रो बोलिन्छ, अरूले त्यसको अर्थ विपरीत लगाउँछन्। मुखलाई नियन्त्रण गर्नुपर्ने दिन हो। पारिवारिक वातावरण तपाईको पूर्ण अनुकूल देखिएको छैन। विशेष रूपमा आज सन्तानका क्षेत्रहरूबाट पनि कम मात्र सन्तुष्टि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज मेहनत गरे बमोजिम कम लाभ हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा नयाँ लगानी तपाईका लागि राम्रो मानिँदैन। सानातिना पारिवारिक समस्याहरू आफूले झेलिराख्नु पर्ने भएका कारणले गर्दाखेरि पनि अलिकति शरीरमा थोरै थकानको महसुसको अनुभूति तपाईले अवश्य पनि गर्नुहुनेछ। अनि मान्यजनको सेवा शुश्रूषा आदि गर्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। विदेश वा प्रवासमा बसेर कामधन्दा गर्नेहरूले भने सामान्य लाभ लिन सक्दछन्। घरैमा बस्नेले पूर्ण सरलताको अनुभूतिमा कमी भएको महसुस गर्नेछन् भने काममा विभिन्न चुनौती आदिको सामना गरिराख्नुपर्ने हुन सक्छ। सफलता कम मात्र हासिल हुन सक्छ। विद्यार्थीवर्गले अलिकति मेहनत गर्नुपर्ने दिन रहेको छ। शरीर थोरै आलस्य भएको महसुस, जोस जाँगर कम भएको महसुस गर्नुहुनेछ। आम्दानीमा गिरावट आउन सक्छ भने आज पार्टनरसिपमा पनि केही विवादका स्थितिहरू रहन सक्दछ। विशेषतः कार्यक्षेत्रमा थोरै सतर्क भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि मिथुन। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि केवल 15% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन तपाईका लागि कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जाने देखिन्छ। मनमा उमङ्ग र उत्साहको कमी हुने छैन। जोस जाँगर र हिम्मत आदि कार्यक्षेत्रमा बढ्न सक्ने दिन रहेको छ। माया प्रेममा भएका मनमुटाव आदिलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। नयाँ नयाँ सोच विचारहरू आफूमा आउनेछन्। तपाईको अवधारणा आज राम्रो रहनेछ। खिन्नता बोधहरू हटेर जानेछ। समय सुधार भएको महसुस तपाईले गर्नुहुनेछ। तर नयाँ कामको थालनी भने तपाईका लागि त्यति उत्तम मानिँदैन। पुरानो कामलाई भने तपाईले नित्य निरन्तर अगाडि लिएर जानुहुन्छ। साझेदार रूपमा भने अथवा साझेदारसँग मिलेर भने नयाँ लगानी गर्न सकिन्छ। मनमा वैराग्यको भावना थोरै कार्यक्षेत्रमा पलाए तापनि त्यसले आफूलाई पूर्ण हानि चाहिँ गर्दैन। आज सामाजिक क्षेत्रबाट प्रभुत्व जमाउन सक्ने दिन रहेको छ। लाभ लिन सक्ने दिन रहेको छ। गर्नै पर्ने कामहरूमा आफू खट्न सकिन्छ। काममा विलम्ब हुँदैन। यस सम्मान र प्रतिष्ठा आदिमा बढुवा हुन्छ। सद्भाव र आज घर परिवारका सदस्यहरूसँग पनि राम्रो प्रेम हेलमेल रहन सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा भएका गिरावट आदिलाई सुधार गर्न सक्ने दिन रहेको छ। लाभदायक दिन तपाईका लागि मान्न सकिन्छ भने आत्मीय जनहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि ज्यादा हुन्छ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिन्छ भने मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्छ। साथीभाइ र बन्धुबान्धवले सकेको साथ र सहयोग कार्यक्षेत्रमा अवश्य गर्छन्, हौसला अवश्य पनि थप्छन्। यात्रा सम्पन्न र सफलतम देखिन्छ। सामाजिक काममा दौडधुप गर्नुपर्ने दिन हो। मान पाइन्छ। राज्य पक्षबाट पनि सम्मान मिल्छ। सरकारी पद ओहदामा रहनेहरूले विशेष लाभ लिने दिन रहेको छ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धनको केही खर्च भए तापनि असन्तुष्टि पैदा भने हुँदैन। उपहार पुरस्कार आदि मिल्न सक्ने दिन रहेको छ। विद्यार्थीवर्गले लाभ लिन सक्ने दिन हो। बन्द व्यापारका क्षेत्रमा नयाँ नयाँ सोचहरू आउन चाहिँ सक्छ भने भाइ बहिनीका तर्फबाट पनि खुसीको खबर प्राप्त हुन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि हु हे हो डाडी डुडे डो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कर्कट राशि पर्छ। आजको दिन तपाईको कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। परिश्रमका कारण गुमेको प्रतिष्ठा प्राप्तिका लागि निकै खट्नुपर्ने दिन हो। खटे अनुसार केही चाहिँ लाभ लिन सकिन्छ। मनोरञ्जन वा खेलवाडबाट टाढा रहनु राम्रो हुन्छ। आफ्नै साथीहरूले आफूलाई फसाउन सक्ने सम्भावना ज्यादा रहन्छ भने बिचौलियाहरूबाट पनि थोरै सजग भएर अगाडि बढ्नु ठिक हुन्छ। साथीको लैलैमा नलाग्नुहोला। आजका लागि मेहनत ज्यादा, परिश्रमको फल कमी हुन सक्छ। दौडधुप गरेको काममा सामान्य लाभ हुन्छ। अचल सम्पत्तिको कारोबार गर्दा सामान्य रूपमा फाइदा लिन सक्ने दिन चाहिँ रहेको छ, तर त्यसलाई नयाँ क्षेत्रमा भने तपाईले लगानी नगर्नुहोला। कुनै पनि आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा गुम्न सक्ने सम्भावना ज्यादा रहन्छ। बन्द व्यापारका क्षेत्रमा झिना मसिना समस्याहरू देखिरहन सक्छ। लाभमा पनि पूर्ण कमी चाहिँ हुँदैन, तर पनि विभिन्न समस्या आदि आइराख्ने कारणले गर्दा तनाव चाहिँ झेल्नुपर्ने हुन सक्छ। घरायसी समस्यामा समय व्यतीत हुन्छ। घरका परिवारका सदस्यहरूसँग चाहिँ थोरै चिडचिडापनाहरू आदि बढ्न सक्ने सम्भावना, वाद विवाद ज्यादा हुन सक्ने, काम कम र विवाद ज्यादा हुन सक्ने सम्भावना देखिन्छ। आज नोकरी र व्यावसायिक क्षेत्रमा तपाईको बोलीको प्रतिकूल अर्थ लाग्न सक्छ। आफूले एउटा कुरा बोलिन्छ, अरूले अर्को कुरा सुन्छन्। होस पुर्याएर बोल्नु राम्रो हुन्छ। कसैलाई निर्णय दिँदा सजग बन्नुहोला। तपाईसँग चेलीबेटी वा कुटुम्ब पक्षको सम्बन्ध पनि चिसिन सक्ने सम्भावना देखिन्छ भने उमङ्ग, जोस र जाँगरलाई संयम भई प्रयोग गर्नु राम्रो हुन्छ। धातु र गरगहनाको खरिदमा थोरै महँगोमा पर्न सकिन्छ। मोलतोल गर्न नबिर्सनुहोला। दैनिक कारोबारमा सामान्य लाभ हुन्छ। पारिवारिक र घरायसी जीवनमा विभिन्न समस्याहरू देखिन्छ। त्यसलाई समाधान गर्नका लागि आफू तल्लीन बन्नुपर्ने दिन रहेको छ। अनि साझेदारीमा कुनै पनि कामहरू गर्दै गर्दाखेरि पनि केही विवादका स्थितिहरू आउन सक्छ भने सहयोगीहरूको पूर्ण साथ र सहयोग पाइँदैन कि भन्ने खालको दिन पनि रहेको छ। कार्यक्षेत्रमा व्यस्त बन्नुपर्ने दिन हो। दूर दराजमा रहेका कोही व्यक्तिहरूले भने केही लाभ लिन सक्छन्। विदेशबाट भने केही सुखदको समाचार तपाईँले सुन्न सक्नुहुन्छ। आज प्रेममा केही सामान्य मात्रै लाभ हुन्छ, पूर्ण लाभ आफूलाई हुँदैन भन्ने खालको दिन हो। विद्यार्थीवर्गले ज्यादा खट्नुपर्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कन्या, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुल देवाय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
लियो सिंह राशि,
मामी मु मे मो टाटी टुटे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नै घरमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल मिल्नेछ। गरेका काम धन्दाहरूमा सफल हुन सक्ने दिन चाहिँ हो। सहयोगीहरूले कार्यक्षेत्रमा सहज रूपमा साथ दिनेछन् भने आँटेका कामहरू पूरा हुन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। मान सम्मान इज्जत प्रतिष्ठामा लागेका दागहरूलाई मेटाउन सक्नुहुन्छ भने नयाँ नयाँ काम आदिको जिम्मेवारी हात पार्ने मौका आएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व आफूलाई हात लागि हुन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। आफूले गरेका कामहरूको तारिफ अरूले गर्नेछन् भने प्रशंसाले पनि तपाईको मन आज एकदमै हँसिलो अथवा तपाईको अनुहार हँसिलो, मन शान्त रहन सक्ने दिन रहेको छ। कीर्तिमानी काम गर्ने समय आएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला आएको छ। परोपकारी क्षेत्रमा तपाईको धन खर्च हुन सक्छ तर मन सन्तुष्ट रहन्छ भन्ने खालको दिन हो। तपाईको खराब र दिक्क लाग्दो समय समाप्ति भएको महसुस गर्नुहुन्छ। हाँस खेल र मनोरञ्जनका लागि आजको दिन निकै नै उपयोगी रहेको छ। नयाँ काम थालनीका लागि पनि दिन राम्रो मान्न सकिन्छ भने धेरै दिन पछि चाहिँ आज पारिवारिक रमझममा तपाईको समय व्यतीत हुन सक्छ, यानि कि परिवारसँग खुसीको वातावरण रहन सक्ने दिन रहेको छ। आज धनको जोहो पनि हुन्छ। कहीँ धन सञ्चय गर्दै गर्दाखेरि त्यस्तो ठुलो रोकावट चाहिँ आउँदैन। अध्ययन तथा अध्यापनका क्षेत्रमा प्रगतिको खबर सुन्न पाइन्छ भन्ने खालको दिन हो। आज नयाँ ज्ञान सिक्ने मौका पनि आएको छ। गुरुवर्ग आदिको आशीर्वाद लिएर काममा अगाडि बढ्नुहोला। पेसा र व्यवसायबाट लाभ मिल्नेछ भने व्यापारी वर्गले पनि व्यापारका लागि केही यात्राहरू गर्नुपर्ने हुन सक्छ भने आम्दानीमा कमी हुँदैन। मित्र र सहयोगीले तपाईलाई सहायता अवश्य गर्छन्। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने दिन रहेको छ। आज आफूसँग कुनै पनि गुमेका चिजवस्तुहरूको प्रयास खोज गरे अवश्य पनि लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। लाभदायक वस्तुको किनमेल र कारोबार हुन सक्छ। लामो दूरीको लाभदायक यात्रा हुन सक्छ। घरायसी वातावरण पनि तपाईँको पक्षमा छ। समग्रमा दिन राम्रो छ। प्रेममा सफलता मिल्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पेपो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। आज कार्यक्षेत्रमा आफू खट्न सके तापनि पूर्ण सन्तुष्टि मिल्दैन। आर्थिक रूप कमजोर बन्न सक्ने दिन रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लागे तापनि त्यसलाई हातमा ल्याउन निकै कठिन छ। सामाजिक सम्मान र प्रतिष्ठामा आँच आउन सक्छ अनि आफूले गर्दै गरेका कामहरूमा आफैले चाहिँ गल्ती गरिन्छ कि र आलोचित बनिन्छ कि भन्ने खालको दिन रहेको छ। सुरुमा चिन्ता र छटपटी देखिन्छ भने दिन छिपिँदै जाँदा भने केही शरीरमा जोस जाँगर पनि बढेर आउँछ। हर्ष उमङ्गको वातावरण पनि रहन्छ तर दिनको सुरुवात भने तपाईका लागि राम्रो छैन। धन धर्म र भाग्य बलमा केही कमी भएको महसुस तपाईले अवश्य पनि गर्नुहुनेछ र गर्नै पर्ने कामहरूमा खट्न अलिकति गाह्रो छ, नगर्नुपर्ने कामहरूमा ज्यादा खट्नुपर्ने हुन सक्छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूले भने आत्मसन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। हाकिम वर्ग आदिबाट केही सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भने साथीभाइ इष्टमित्र आदिले पनि तपाईलाई कार्यक्षेत्रमा सहयोग गर्छन् तर स्वदेशका क्षेत्रमा भने पूर्ण सरलताको अनुभव आफूले गर्न सकिँदैन। घर परिवारमा पनि केही खटपटका स्थितिहरू रहन सक्छ। तपाईको पक्षमा आज पूर्ण समय चाहिँ छैन। नयाँ धन लगानी र नयाँ पैतृक सम्पत्ति आदिको उपयोगमा कमी आउन सक्ने दिन रहेको छ र लगानी नयाँले पनि तपाईलाई घाटा लगाउन सक्छ। ठूला आशा र महत्वाकांक्षा त्यागी अगाडि बढ्नु श्रेयस्कर हुन्छ। तपाईले आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्ने ज्यादा हुन सक्छ। परिवारको कुनै पनि सदस्यको स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने सम्भावना, धन खर्च हुन सक्ने सम्भावना ज्यादा रहन्छ। अनावश्यक यात्राबाट भने जोगिनु राम्रो हुन्छ। छोटा दूरीका यात्राहरू तपाईका लागि जोखिमपूर्ण हुन्छ। लामा दूरीका यात्रा अथवा वैदेशिक यात्राहरू भने सहज हुन सक्छ अनि कामहरू पनि वैदेशिक चाहिँ बन्न सक्छ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्ने हुन सक्छ। खर्च बढ्नुका साथै विभिन्न जोखिम आइलाग्ने समय छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ भने भोगविलास र श्रृङ्गारिक सामग्री खरिद गर्न धन धर्म आदिको अलिकति दुरुपयोग हुन सक्ने दिन रहेको छ। मातापिता र अभिभावकवर्गसँग सम्बन्धमा तिक्तता आउन सक्ने सम्भावना ज्यादा रहन्छ। विद्यार्थीले धेरै मेहनत गर्नुपर्छ। प्रेममा पनि पूर्ण लाभ छैन। शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
लिब्रा, तुला राशि।
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको तुला राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मत भिन्नता भए पनि अन्त्यमा उनीहरू सबै सकारात्मक तपाईका लागि देखिनेछन्। दाम्पत्य सम्बन्धमा सुमधुरता प्राप्तिको योग रहेको छ। आफ्ना चाहना बमोजिम आज घर परिवारका सदस्यहरूले काम गर्छन् भन्ने खालको दिन चाहिँ हो। आफ्ना सोच विचारहरू धेरैसँग मिल्न सक्छ। समयमा कामहरू समापन गर्न सकिन्छ। सोच विचारहरू सकारात्मक हुन्छ। बालबच्चाबाट सुख सन्तोष प्राप्ति हुन्छ भने आज सन्तानले गरेका प्रगतिले पनि आफ्नो मन प्रसन्न रहन सक्छ। रमणीय र सुखद यात्राको योग रहेको छ। लामा अथवा छोटा दूरीका लाभदायी यात्रा हुन सक्छ। केही शैक्षिक यात्रा अथवा व्यापारिक यात्रा पनि हुन्छ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता मिल्ने दिन हो। बन्द व्यापारबाट राम्रो आय गर्न सकिने दिन रहेको छ। खट्न सकिन्छ। यसको मतलब जोस जाँगरमा वृद्धि हुन्छ। आफ्नो काममा लगनशील भएर अगाडि लाग्दा अवश्य पनि घाटा हुँदैन। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्यहरू सिद्धि हुन सक्ने दिन रहेको छ भने विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा अति नै लाभ हुन सक्ने दिन रहेको छ। अरूसँग साझेदार रूपमा तपाईँ काम गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने रोकिएका सरकारी कामहरू सुल्झाउने राम्रो समय आएको छ। मुद्दा मामिला झै झगडा आदिमा आफ्नो जित हुन्छ, आफ्नो पकड रहन्छ, बोलीमा पनि सकारात्मकता देखिन्छ भन्ने खालको दिन रहेको छ। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्नेछ। बन्धुबान्धव र दाजुभाइले तपाईँका काम धन्दामा साथ र सहयोग अवश्य पनि पुर्याउनेछन्। भाइ बहिनीको क्रियाकलापले सन्तुष्ट बनाउँछ भने सद्भाव पनि आज बढेर जान्छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने हुन सक्छ। प्रशंसित हुने अवसर मिल्नेछ। कुनै पनि क्षेत्रमा तयारी गरेर अगाडि बढेको खण्डमा प्रतिस्पर्धित कुनै पनि आफू बनेर अगाडि बढ्दाखेरि चाहिँ प्रतिस्पर्धामा जित हुन्छ। समाजसेवाबाट वा भाइ बहिनीको विचारलाई अनुसरण गर्दा लाभ हुने दिन रहेको छ। अपुरा कार्यहरू पूर्ण हुनेछन्। ज्ञान विज्ञान र चिन्तन मननका समयमा समयहरू बित्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्र राम्रो छ र प्रेम क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन विचार गर्दा आज स्वास्थ्यका दृष्टिकोणले दिन राम्रो रहेको छ। आफ्नो खानपानमा सुधार आउँछ भन्ने खालको दिन रहेको छ। आर्थिक लाभ हुनेछ। हाँकेका ताकेका कामहरू समयमा सम्पन्न हुन सक्छ भन्ने खालको दिन हो। सरसापटी लिनदेनमा आजको दिन निकै नै अनुकूल रहेको छ। कसैलाई तपाईले दिएका धनहरू उठेका छैनन् भने उठ्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहने देखिन्छ। आज कर्म गर्न मन लाग्छ। प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन रहेको छ भने आज घर परिवार र साथीभाइको राम्रो साथ र सहयोग प्राप्त हुन्छ। कार्यक्षेत्रमा जीवनसाथीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति भएको महसुस तपाईले गर्नुहुनेछ। गर्दै भन्दै आइरहेका कामहरूमा अवश्य पनि तपाईले लाभ गर्न सक्नुहुन्छ भने त्रुटिहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। धन धर्ममा वृद्धि हुनेछ। धन सञ्चय गर्न सक्ने दिन पनि रहेको छ। आज आम्दानीमा कमी आउँदैन। लगानी गर्नुपर्ने ठाउँमा लगानी गर्न सकिन्छ भने खट्नुपर्ने काममा खट्न सकिन्छ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन रहेको छ। आफूले गरेका कामहरूमा अरूले विश्वास गरिदिन्छन्। आफूले बोलेका बोलीहरूमा पनि विश्वास गरिदिन्छन्। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहनेछ र अग्रज व्यक्तिहरूको विचारले तपाईलाई प्रभावित बनाउन सक्छ भने तपाईले पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुन सक्छ। कर्मचारीले प्रशंसा पाउने दिन रहेको छ। सरकारी अड्केका कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो। घरायसी काममा दिलचस्पी बढ्नेछ। कर्मसिद्धिको समय आएको छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास असफल हुँदैनन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न सकिन्छ र आज दाम्पत्य जीवन र प्रेम सम्बन्ध पनि राम्रो रहन्छ, सुमधुर रहन्छ भन्ने खालको दिन रहेको छ। मिठोपना तपाईमा आउनेछ बोलीमा पनि। अनि आफन्तहरूले चाहे जस्तै तपाईलाई हौसला प्रदान गर्नेछन्, सहयोग प्रदान गर्नेछन्। वैदेशिक क्षेत्रमा पनि लाभ मिल्नेछ। गृहिणीहरूले पनि आफ्ना सन्तुष्टिका क्षेत्रमा चाहिँ तपाई खट्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। विशेष त समग्रमा सबैका लागि सबै क्षेत्र राम्रो छ। शुभ अङ्क तपाईका लागि आज 6 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि कन्या राशि, इष्टदेवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भाभी भू ध फ ढ भे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको धनु राशि पर्छ। आजको दिन विचार गर्दा छोराछोरी र सन्तानका पक्षबाट सामान्य मात्र लाभ लिन सक्ने दिन रहेको छ। व्यावसायिक यात्राको राम्रो सम्भावना चाहिँ हो, तर यात्राका क्रममा विभिन्न कठिनाइहरू समस्याहरू झेल्नुपर्ने दिन पनि देखिन्छ। साँझमा दिनभरिका क्रियाकलापहरूको लेखाजोखा गर्न मन लाग्नेछ। थोरै त्रुटिहरू कार्यक्षेत्रमा देखिन्छ कि भन्ने खालको दिन हो, तर आम्दानीमा भने पूर्ण कमी नआउला। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्र राम्रो देखिन्छ। आज बुद्धिको उपयोग गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले थोरै खट्न सके लाभ पनि सामान्य लिन सक्ने दिन चाहिँ रहेको छ। काम धन्दा र व्यवसायका लागि लगानी गर्न सक्ने दिन पूर्ण चाहिँ छैन। नयाँ लगानी चाहिँ थोरै नगरेको राम्रो हुन्छ। बौद्धिक क्षमता प्रस्फुटन हुनाले सृजनात्मक काममा भने सफलता मिल्छ। आजको चिन्तन र विचारले अरूलाई आकर्षण गर्न सक्ने दिन पनि हो भने आफ्ना सोच विचारहरू सकारात्मक आउँछन्, सोचाइ सकारात्मक आउँछन्, तर आफूले गरिरहेका काम धन्दामा अलिकति बाधा अडचन गर्ने शत्रुहरूको पनि वृद्धि हुन चाहिँ सक्दछ। आफूभन्दा अग्रज व्यक्तिहरू थोरै आफूबाट रुष्ट बन्छन् कि भन्ने खालको दिन रहेको छ। अग्रज व्यक्तिहरूलाई तपाईँले सोधेर कुनै पनि कामहरू गरेको राम्रो हुन्छ अथवा उहाँहरूको भावना चाहनाहरूलाई बुझ्ने प्रयास गरेको राम्रो हुन्छ, सन्तानका चाहनाहरूलाई बुझ्ने प्रयास गरेको राम्रो हुन्छ। भाग्यस्थानमा चन्द्रमा रहेको छ, तर पनि अलिकति कृष्ण पक्षको चन्द्रमा हो, त्यति लाभदायी चाहिँ मानिँदैन। त्यसैले हर्ष उमङ्गमा थोरै कमी आउन सक्छ अरू दिनभन्दा। मातापिताको चाहना पुरा गर्नका लागि खट्नुपर्ने दिन रहेको छ र भाग्यबललाई बलियो बनाउनका लागि आज गरिब दीन दुखी आदिलाई सेवा गर्नु राम्रो हुन्छ अनि इष्टदेवको आराधना गर्नु राम्रो हुन्छ। धार्मिक तथा सामाजिक गतिविधिमा संलग्न भएको राम्रो हुन्छ। बन्द व्यापारमा केही प्रभाव पर्न सक्ने दिन चाहिँ रहेको छ, तर पूर्ण बेफाइदा भने नहोला। कर कुटुम्बको आगमन हुन सक्ने दिन रहेको छ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सके मन शान्ति रहनेछ, यानि कि शान्तिको अनुभूति पनि तपाईँले गर्न सक्नुहुनेछ। छरछिमेकीहरू र आफन्त बीचमा चाहिँ सानोतिनो वैरभाव हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफ्नो जित नहुँदा अलिकति खिन्नता बोध पनि हुन सक्दछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो। पेसा व्यवसाय र रोजगारीका मार्गमा थोरै अवरोधको सामना चाहिँ गर्नुपर्ने हुन सक्छ। प्रेममा सामान्य दिन मान्न सकिन्छ तपाईँका लागि। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खि खु खे खो गा गी यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मकर राशि पर्छ। आजको दिन विचार गर्दा घरायसी वातावरणमा केही असामान्यता देखा पर्न सक्छ। आफूले राम्रो बोलिन्छ, राम्रो निर्णयहरूलाई दिइन्छ, तर अरूले तपाईको निर्णयको कदर पनि गर्दैनन्, तपाईको भावनाको पनि व्यवस्था गर्न सक्ने दिन रहेको छ। घर परिवारभित्र साना मसिना काममा धेरै खट्नुपर्ने हुन सक्छ। आज अरूलाई झिस्क्याउने काम, आफू धेरै झिस्किने काम चाहिँ नगरेको राम्रो हुन्छ। त्यसले गर्दा आफै थोरै खिन्न हुनुपर्ने दिन पनि रहेको छ। एकान्त मन पर्न सक्छ।
मनमा देखिने अस्थिरता र अधैर्यताका कारणले गर्दा निर्णायक क्षमतामा पनि कमी आउन सक्छ। बुद्धिको कम उपयोग गर्न सकिन्छ भन्ने खालको दिन हो। काम धन्दामा अर्काको भर नपर्नु नै राम्रो हुन्छ, नत्र फसाउनेहरू धेरै हुन्छन्। काम धन्दामा आश देखाउनेहरू धेरै हुन्छन्, काम नगर्न सक्छन् अरूले। आफ्नो पाखुरी र मस्तिष्क ख्याएर अगाडि बढ्नुपर्ने दिन हो। मित्र सहयोगी र नातागोताको पूर्ण साथ पाइँदैन। नयाँ नयाँ कार्यक्षेत्रहरूमा आज आफैले व्यक्तिगत रूपमा चाहिँ हात नलगाएको राम्रो हुन्छ अथवा धन लगानी ठुलो नगरेको राम्रो हुन्छ। पैतृक धन सम्पत्ति आदि पनि डुब्न सक्ने सम्भावना ज्यादा रहन्छ। जान्ने बुझ्ने अथवा ठुलाबडाको सहयोग लिनु राम्रो होला। आज वैदेशिक क्षेत्रमा रहनेहरूले सामान्य सन्तुष्ट प्राप्त गर्न सके तापनि थोरै पारिवारिक चिन्ता भने अवश्य पनि बढ्नेछ। परिवारका सदस्यहरूका लागि केही धन खर्च गर्नुपर्ने हुन सक्छ। आठौँ भावको चन्द्रमा हो, त्यसैले शुभ ग्रहको दृष्टि पनि पूर्ण नभइरहेको अवस्थामा अलिकति थोरै प्रसन्नताका समाचारहरू सुन्न पाइँदैन कि भन्ने खालको दिन पनि रहेको छ। सानातिना घरायसी समस्याहरूमा आफू रुमलिराख्नुपर्ने हुन सक्छ। दैनिकी क्रियाकलापहरूमा थोरै फरक पर्न सक्ने दिन रहेको छ। जीवनसाथीसँग पनि वैचारिक मतभेदहरू हुन सक्छ। प्रेममा पनि केही खटपटका स्थितिहरू नआउला भन्न सकिँदैन, तर दिनको अन्त्यमा भने केही मेलमिलापका स्थितिहरू रहनेछन्। थोरै समय सुधार भएको महसुस तपाईँले गर्नुहुनेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक कामहरूलाई थालनी गर्न सक्नुहुन्छ, तर त्यसलाई पूर्ण समापन गर्न भने अलिकति कठिन छ र नयाँ काम भन्दा पनि पुरानै कामहरूबाट सामान्य लाभ चाहिँ तपाईँले लिन अलिकति प्रयास गरेको राम्रो हुन्छ। अनि बन्द व्यापारमा पनि धेरै खट्नुपर्ने दिन हो। मनमा कता कता शङ्का, चिन्ता, छटपटाहट का स्थितिहरू शरीरमा त्यो रहन सक्छ। अनि उपलब्धिमूलक यात्राको योग चाहिँ सामान्य देखिएको छ, तर पूर्ण सन्तोष मिल्दैन। शुभ अङ्क तपाईँका लागि आज 5 अङ्क, शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता काल भैरव। कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 20% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सो the यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन विचार गर्दा आज पुराना रोग व्याधिहरू छन् भने ती निराकरण हुन सक्ने देखिन्छ भने विभिन्न आउन लागेका समस्याहरू पनि आउँदैनन् अनि कार्यक्षेत्रमा सहजता प्राप्ति हुन्छ भन्ने खालको दिन हो। दाजुभाइ र बन्धुबान्धव आदिले सकेको साथ र सहयोग तपाईलाई गर्नेछन्। पेसा व्यवसायमा भने सन्तुष्टि नै मिल्नेछ। सामाजिक काममा जस पाइन्छ भन्ने खालको दिन हो। आज आफ्ना अपुरा कामहरू सामाजिक छन् भने त्यसलाई अगाडि बढाउने काम गर्नुहोला। धार्मिक तथा आध्यात्मिक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ र तपाईलाई सन्तुष्टि पनि मिल्छ, मन सन्तोष रहन्छ। कडा मेहनत र परिश्रम गरेमा हाँकेका ताकेका कामहरू सफल हुन्छ भन्ने खालको दिन रहेको छ। अवश्य पनि तपाईले गरेका काम धन्दामा साथीभाइ, इष्टमित्र, घर परिवार आदिले साथ दिन्छन्। छोराछोरी सन्ततिबाट पनि केही सन्तुष्ट प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन हो भने विपरीत लिङ्गबाट पनि केही लाभ आफूलाई मिल्छ। यानि कि महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाप्रतिको आकर्षण शक्ति पनि बढ्ने दिन हो भने सहयोग पनि मिल्छ। लामो समयदेखि झन्झटिला कामहरू रोकिराखेका छन् भने आज अग्रज व्यक्तिहरूको सल्लाहले ती कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। समापन हुन्छ भने पेसा र व्यवसायका लागि सहज परिस्थिति देखिएको छ अनि गरिएका प्रयासहरू सफल हुन्छ। तर्क वितर्क, वाद विवाद, छलफल आदिमा आफ्नो जित हुन्छ। पठन पाठनका क्षेत्रमा सक्रियता बढ्नेछ भने अवश्य पनि शत्रुपक्षहरू कमजोर बनाउँदै आफू अगाडि बढ्न सक्ने दिन हो। प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। भाग्यशाली भएर आजको दिन देखा परेको छ। दिउँसोबाट प्रणय सुखका लागि समय निकै नै राम्रो मान्न सकिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुख पनि मिल्छ भने साझेदारी वा पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने ती योजनाहरू राम्रा तरिकाले, सरल तरिकाले फलीभूत हुन सक्ने दिन रहेको छ। आजको दिन निकै नै अनुकूल हो तपाईँका लागि। सोच्दै नसोचेका कामहरू पनि बन्न सक्ने दिन चाहिँ हो। पराक्रम बढ्नेछ, शरीर स्फूर्तिलो रहनेछ, वैदेशिक क्षेत्रमा सन्तुष्टि मिल्नेछ, गृहिणीहरूले पनि लाभ लिन सक्ने दिन रहेको छ। गृहस्थ धर्मलाई आफूले पालना गर्न सकिन्छ भन्ने खालको दिन हो। सबैलाई सबै क्षेत्रमा प्राय प्राय राम्रो छ। शुभ अङ्क 7 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजका लागि भाग्यबल 70% रहन्छ।
पाइसेस मीन राशि,
दु थ झ य दे दो चा ची यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मीन राशि पर्छ। आजको दिन कस्तो रहन्छ त? आउनुहोस् चर्चा गरौँ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुने देखिन्छ। आत्मसन्तुष्टि पनि मिल्नेछ प्राविधिक क्षेत्रमा रहनेहरूका लागि। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रमा व्यवसायीहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आभूषण किन्नका लागि मन लालायित हुनेछ। आफ्ना जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू खरिद गर्नका लागि भन्ने खालको दिन हो। परिवारमा ठुलो जमघट हुन सक्ने सम्भावना चाहिँ रहेको छ, तर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने वार्तालाप चाहिँ हुन सक्छ। कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुन सक्ने दिन रहेको छ। धार्मिक क्षेत्रमा आफू खट्नुपर्ने हुन सक्छ भने विशिष्ट व्यक्तिले तपाईको विचारको कदर अवश्य पनि गर्नेछन्। स्वास्थ्य स्थिति तपाईका लागि राम्रो रहनेछ। मिठो खाने, मिठाई लाउने यो भावना तपाईमा उब्जिन्छ। शत्रुपक्ष कमजोर रहनेछन्। आमा तथा मामाका मार्फत गरेका कामहरूले तपाईलाई लाभ मिल्छ भने बन्द व्यापार फस्टाएर जाने देखिन्छ। व्यापारिक यात्राहरू पनि हुन सक्ने सम्भावना रहेको छ। छोटा अथवा लामा दूरीका यात्राहरू फलीभूत हुन्छ भने ज्ञान गुणका क्षेत्रमा मन आकर्षित हुन्छ। दिउँसोबाट केही साथीभाइ इष्टमित्रमा चाहिँ आफ्नो सम्बन्ध धमिलिन्छ कि भन्ने खालको दिन हो, तर पूर्ण डराउनु पर्ने दिन चाहिँ छैन। काम गर्दाखेरि आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने खालको दिन हो। झैझगडाबाट चाहिँ टाढा रहेको राम्रो हुन्छ। तर्क वितर्कमा जित चाहिँ हुन्छ, तर पूर्ण सरिक भएको चाहिँ राम्रो हुँदैन। दिन छिपिँदै जाँदा आर्थिक तथा शारीरिक चिन्ताहरू पनि घट्दै जानेछ र शक्तिमा पनि वृद्धि हुँदै जाने देखिन्छ। छटपटी र असन्तुष्टिहरू पनि हटेर जान्छ भन्ने खालको दिन हो। स्वास्थ्य तपाईका लागि अवश्य पनि हलुका रहनेछ अथवा असर हलुका रहनेछ अनि उपचार खर्चहरूमा पनि कमी आउँछ भन्ने खालको दिन हो। खानपान र आहार विहारमा थोरै सतर्क भएर अगाडि बढ्नु पर्ने दिन रहेको छ। सामाजिक र परोपकारका मार्गमा तल्लीन हुन सक्ने दिन हो। पारमार्थिक काममा खर्चको मात्रा बढे तापनि असन्तुष्टि मिल्दैन, सन्तुष्टि मिल्छ। बन्द व्यापार राम्रो छ, प्रेम सम्बन्ध ठिक छ भने वैदेशिक क्षेत्र पनि तपाईका लागि राम्रो छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्। यही आशीर्वादका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।